लाग्दैन उहाँलाई?
अहिले विपिन जोशीका परिवारहरू आमा र बहिनी इजरायलमा गएर रुवाबासी गरिरहनु परेको छ।
हो, रुवाबासी रहिरहेको छ, देश रुइराखेको छ, उहाँलाई मत छ, रमाइलो छ। अनि हामी जनताको हितमा काम गर्छौँ, जनताको माझमा आवाज उठाउँछौँ भन्ने मान्छेले लाज लाग्नु हुँदैन। कसरी बस्नु भएको छ? राजीनामा दिए हुन्छ क्या उहाँले? काम छैन क्या? अरू आउँछन् नि त, काम गर्छन्।
परराष्ट्र मन्त्रीले राजीनामै दिनु पर्यो होइन?
राजीनामा दिने क्या काम छैन? अरू देशको भूमि कुराहरू गर्नुहोस् न तपाईँहरू, अरू देशमा राजीनामा दिन्छन्, काम गर्न सकेन राजीनामा दिए हुन्छ क्या? उहाँ जनताले जितेर आएको हो, जनताले जिताएको उहाँलाई। कहाँ छ भोट हालेको? देख्नु भएको छ?
पावरफुल लेडिज हो, तपाईँलाई थाहा छ नि।
त्यो पावरका कुरा नगर्नुहोस् न तपाईँ, पावर चल्दैन अब।
पूर्व प्रधानमन्त्री, पाँचचोटि प्रधानमन्त्री भएको उहाँको श्रीमती धर्मपत्नी।
त्यस्ता प्रधानमन्त्री कुरा नगर्नुहोस्। म दुखी छु। उहाँलाई हामी मान्थ्यौँ होला, कुनै दिन मान्थ्यौँ होला क्या, तर उहाँ मान्ने जस्तो वातावरण बन्नुहोस् न त।
होइन, तपाईँ पनि सुदूरपश्चिमको युवा हो, किन विरोध गर्नु भएको भने?
विरोधको कुरा होइन, उहाँलाई चेतावनी दिएको हो मैले, छिटो पहल गर्नु पर्यो क्या। म विरोधको कुरा भएन यहाँ। उहाँले चेतावनी दिन चाहन्छु कि उहाँहरू ध्यान आकर्षण होस् क्या, भोलि बिहान छिटै तत्काल उहाँले पहल गर्नु पर्यो। अनि हामी पो धन्यवाद दिन्छौँ, खुसी हुन्छौँ, सुदूरपश्चिम जनता खुसी हुन्छन् होइन।
धन्यवाद धेरै धेरै सर। योभन्दा पछि हाम्रो अजय श्रेष्ठ सर आउनुभएको छ।
सुदूरको छोरो हो नि त, उहाँले आज लाज लाग्दैन उहाँलाई।
कृपया अजय श्रेष्ठ सरले विपिन जोशीको भाइको विषयमा बोलिदिन हुन म विनम्र अनुरोध गर्दछु।
देश त देशै हो कुरा, देशको कुरा त देशको कुरा छोडिदिनु न। उहाँ आज सुदूरपश्चिमको एउटा आमा कस्तो पीडा मन रोइरहेको छ क्या।
अजय श्रेष्ठ सर।
हामी सबैले लाग्नुपर्छ, आह्वान दिनुपर्छ भनेर मैले पहल गरेर मैले भनिराखेको छु।